सबैजनालाई नमस्ते। अनि आज चाहिँ तपाईहरुको क्वेसनहरू प्रश्न छ भने सोध्नु ल। आज चाहिँ तपाईहरु के के छ प्रश्न है छ भने आफ्नो धर्मको अभ्यास गर्ने तरिकाहरू छ भने सोधे पनि हुन्छ। जिन्दगीको के गर्दा ठिक हुन्छ, आफ्नो मनमा के प्रश्न छ त्यो सोध्नु। मैले जानेको चिज चाहिँ भन्छु, लाज लाग्नु पर्दैन, सबै हामी जस्तै हो सबैजना।
लौकिक र अलौकिक विषयमा चाहिँ गुरुले बताउनुहुन्छ भन्ने आशा गरेको छु। अस्ति पनि कुरा राखेको थिएँ। धन्यवाद।
लौकिक र अलौकिक यो के हो भन्दा अब यस्तो भन्नुभयो बाहिरको अनि संसार र अनि संसारबाट मुक्त हुने चाहिँ के हो भनेर सोध्नुभएको है हैन। संसार र अनि संसारबाट मुक्त हुनाले चाहिँ के फरक छ भन्नुभयो है। संसार भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ खोज्ने चाहिँ संसार भन्ने चाहिँ खोज्ने चाहिँ के हो भने चाहिँ एउटा दुःख सुख खोज्नुहुन्छ कि संसारमा चाहिँ हैन। खोज्ने चाहिँ महत्त्व चाहिँ खोज्ने चाहिँ दुःख सुख खोज्नुहुन्छ, तर पाउने चाहिँ दुःख पाउँछ कि। जति सुख खोजे पनि दुःख नै पाउने कि लास्टमा सुख पाएको जस्तै लाग्छ तर लास्टमा दुःख पाउँछ कि। त्यही भएर अनि संसारको स्वरूप चाहिँ के हो भने चाहिँ दुःख हो कि। अनि संसारबाट मुक्त हुने भने चाहिँ के हो भने चाहिँ दुःख र दुःखको कारण, दुःखको कारण भने चाहिँ आफ्नो सोच हो कि। सोचबाट आफ्नो सोचबाट अनि पार गयो भने चाहिँ अनि संसारबाट मुक्त भयो भन्छ कि। दुःख र दुःखको कारणबाट मुक्त भयो भने त्यो संसारबाट मुक्त भएको भन्छ। अनि दुःख र दुःखको कारण छ भने त्यसले संसार भन्छ कि। दुःख र दुःखको कारण छ भने चाहिँ त्यसले चाहिँ संसार भन्छ हैन। दुःख र दुःखको कारणबाट मुक्त भयो भने त्यसलाई चाहिँ संसारबाट मुक्त भएको भन्छ कि। आमा सोध्नुहुन्छ।
एला दि गान्जो वाङ सिधि जमला किङगोर नाला दिछे अनि किङगोर गोम गोरे लन्यान खण्डे सिन्दा ना किङगोर गोम ना दे।
उहाँले चाहिँ के भन्दाखेरि चाहिँ अभिषेक लिँदाखेरि वाङ लिँदाखेरि चाहिँ कसरी भावना गर्ने, त्यो मण्डला र अभिषेक लिँदाखेरि कसरी भावना गर्ने भनेर उहाँले सोध्नु भएको छ है। अभिषेक लिँदाखेरि चाहिँ तिनवटा चिज चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। अभिषेक लिने ठाउँ गुरु र अनि तपाईँ के को अभिषेक लिनुहुन्छ है। ताराको अभिषेक लिने भने तारा अनि ताराको मण्डला भन्ने तिनवटा हुन्छ कि अभिषेक लिँदाखेरि चाहिँ हैन। अभिषेक दिने गुरु र अनि ताराको मण्डला किलकोर भन्छ है, किलकोर र तारा चाहिँ यो तिनवटा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अनि अभिषेक लिँदाखेरि चाहिँ अभिषेक लिने गुरु चाहिँ तपाईँ तारा नै स्वयं हो भनेर सोच्नुपर्छ है। गुरु चाहिँ तारा नै हो त भनेर सम्झिनुपर्छ। अनि आफू चाहिँ के हो भने चाहिँ म पनि एउटा तारा हो भनेर सम्झ, तारा हो, म पनि एउटा तारा हो। अब गुरुलाई चाहिँ त्यो मण्डलाबाट किलकोरबाट मण्डलाबाट चाहिँ तपाईँको मनभित्र भएको तारा चाहिँ देखाउँछ कि तपाईँको मनको स्वरूप चाहिँ तारा हो भनेर यसो चिनायो भने त्यसले अभिषेक भन्छ कि। अनि अभिषेक पायो भने चाहिँ गुरुले चिनाएर तपाईँको मन चाहिँ तारा रहेछ थाहा पायो भने अभिषेक पाएको हो। त्यही अभिषेक हुँदा तिनवटा महत्त्वपूर्ण हुन्छ है। गुरु अनि के को अभिषेक लिने त्यो मण्डला, त्यो तिनवटा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। उहाँले चाहिँ फेरि टिबेटन कुरामा बोर्डको कुरामा भनिदिनु भनेछ है। त ङाजो वाङ सुगिर वाङ सुदी गाला गे छम्बो सुम्यो रे खारे लाब्दी गाला वाङ नाङ्गेङ्गे लामा दाङ अनि वाङगी किलकोर दाङ खाङ्गी वाङ सुगुयो जरा पेशाक भएन ङाजो ढोल्मागे वाङ सु भएन ढोल्मागे वाङ नाङ्गेङ्गे लामा ढोल्मा त किलकोर चाहिँ योरा ती सुमदे त ढोल्मा के वाङ नाङ्गे लामा त्यो ढोल्मा ङोरे दु चाहिँ त्यसलाई मेबा हिचे जेगो रे मेबा जेगो रे त त्यसलाई मेगु जेगो गयो रे। अनि किलखोर दे अनि ढोल्मा के किलखोर युङ्गो र त्यही जे अनि खराङ दे घारे बेला nga sem ge rangchen de ढोल्मा रे जे ngoshe बजे अनि लामा दिगे अनि खराङला ngoटे चिगो रे त खराङ गे सेम गे ngo de ढोल्मा रे ला ngoटे चिदी गाला अनि खराङ गे सेम दे ओ ngai ge sem ge rangchen de ढोल्मा रे तु ल हा गोर्ना तिल वाङ थोबा रे ला रे वाङ नाङ दिल सुम दे गे सेम बो लामा नि खरङ्गी खाङ्गी वाङ सुगु यो ती दाङ किलकोर ती सुम दे गेछम रे। माने सोसो दि वाङ खाङ दे सुगु दु अदि किलकोर ला सालता पोरे।
के अरे यो धर्मकाय, सम्भोगकाय, निर्माणकाय भनेको के होला है? एउटा चाहिँ, अनि अर्को चाहिँ गन्धर्व लोक, सत्वलोक, भजन लोक के होला?
हजुर
अलिअलि बुझा जस्तो लाग्छ हामीलाई चाहिँ यसो। अनि अर्थ बुझ्न खोज्यो, भित्री रूप बुझ्न खोज्यो भने चाहिँ अनि प्रश्न हुँदैन कि, त्यही भएर
हजुर। फर्स्टमा चाहिँ तपाईँले चाहिँ धर्मकाय, शम्भुकाय, निर्वाणकाय भनेर चाहिँ यो चाहिँ छेउको भाषा बजेर छोगु, लङ्गु, टुल्गु भन्छ है। अलिकति यो शब्द चाहिँ गहिरो शब्द माथि भएर नबुझेको जस्तो लाग्छ है। हुने चाहिँ धर्मकाय, शम्भुकाय, निर्वाणकाय भने चाहिँ छोगु, लङ्गु, टुल्गु भन्छ है। हामी शरण गमन गर्छ नि होइन, शरण गमन गर्दाखेरि चाहिँ शरण गमन गर्ने ठाउँ चाहिँ 9वटा हुन्छ कि त्यो मन्दिर बेलामा चाहिँ भन्छ नि, मन्दिर बेलामा चाहिँ शरण गमन गर्ने ठाउँ चाहिँ 9वटा हुन्छ कि। बाहिरको शरण गमन गर्ने चाहिँ त्रिरत्न हो है, बुद्ध धर्म सङ्घ भन्ने हुन्छ होइन। भित्रको शरण गमन चाहिँ को हो भने चाहिँ यो भन्छ गुरु अनि हिदाम भन्छ, इष्टदेव अनि डाकिनी हुन्छ है। अनि गुहेमा चाहिँ के हो भने धर्मकाय, शम्भुकाय, निर्वाणकाय भन्ने हुन्छ कि। त्यो शरण जाने ठाउँलाई चाहिँ भन्छ है। यो धर्मकाय, शम्भुकाय, निर्वाणकाय भनेर के भन्दाखेरि चाहिँ यो अलिक बुझ्ने गरे भन्यो सजिलोबाट भन्यो भने चाहिँ हाम्रो मनको स्वरूप छ नि, मनको स्वरूप चाहिँ के हो भने धर्मकाय हो कि। मनको स्वरूप भन्नु थाहा छ? हाम्रो मनमा एउटा बुद्ध छ कि। मनको बुद्ध भन्दाखेरि के भन्दाखेरि चाहिँ हाम्रो मनमा चाहिँ रिस, घमण्ड, नराम्रो सोचहरू नभयो भने त्यो मनको स्वरूप एउटा छ नि, मन सफा चाहिँ के हो भने त्यो चाहिँ धर्मकाय हो। त्यो चाहिँ अनि धर्मकाय भन्छ, छुगु भन्छ है। त्यो मनको स्वरूपबाट प्रकट भयो भने चाहिँ के भन्छ भने त्यसलाई चाहिँ शम्भुकाय भन्छ कि। शम्भुकाय चाहिँ लीला गर्छ नि, लीला प्राणीहरूले हित गर्ने चाहिँ निर्वाणकाय भन्छ कि। अब त्यो हाम्रो एउटा त्यो चाहिँ हाम्रो मनमै छ कि, सबै हाम्रो सँगै छ कि। हाम्रो मनभित्र भएको बुद्ध मन सफा चाहिँ त्यो चाहिँ के हो, मनको स्वरूप चाहिँ के हो भने चाहिँ धर्मकाय हो। अनि मनभित्र भएको तपाईँसँग करुणा, मनमा भएको करुणा छ भने चाहिँ त्यो मनको एउटा ज्ञान चाहिँ छ नि, त्यसले चाहिँ के भन्छ भने शम्भुकाय भन्छ। त्यसले गर्दा तपाईँले बाहिरहरूलाई हित गर्न सक्यो भने निर्वाणकाय भन्छ कि। हो यो तिनवटा बुद्ध भन्छ कि, तिनवटा बुद्ध भन्छ है। हामी के भन्छ, छोगो, लोङ्गो, टुगो भन्छ। हो त्यसले चिनाउने। बाहिरबाट हेऱ्यो भने चाहिँ छोगोले के भन्छ, धर्मकायको बुद्ध छोगो कुन्दो साङ्बो भन्छ। छोगो कुन्दो साङ्बोले के भन्छ, सम्बन्ध बदरा हुन्छ नि, हामीले देख्ने बाहिर देखाउने सम्बन्ध र बदरालाई चाहिँ धर्मकाय भन्छ। अनि दोर्जेसम्म वज्रसातो अवलोकितेश्वरहरू चाहिँ मञ्जुश्रीहरू चाहिँ अनि शम्भुकाय भन्छ। अनि भगवान् बुद्ध गुरु रिम्पोछेहरू चाहिँ निर्वाणकाय भन्छ कि। त्यो चाहिँ हामी बाहिरबाट देख्ने बुद्धलाई तिनवटा हुन्छ। तर अघि भनेको चाहिँ मनभित्र भएको चाहिँ त्यो तिनवटा छोको, लोङ्गो, टुल्को, धर्मकाय, शम्भुकाय, निर्वाणकाय भन्छ। तपाईँले बुझ्नुभयो? बुझ्नुभयो?
अलिअलि बुझे जस्तो भयो प्रश्न।
धर्मकाय, शम्भुकाय, निर्वाणकाय भन्ने तिनवटा बुद्ध ए काय भन्ने शरीर हो होइन, तिनवटा बुद्ध भनेको हो है। बुद्धमा चाहिँ तिनवटा हुन्छ है। के भन्दाखेरि बुद्धमा के हुन्छ भने चाहिँ मनको बुद्ध, मनको स्वरूप, मनको स्वरूप भन्ने थाहा छ? हाम्रो मनको स्वरूप चाहिँ के हो भने शून्यता हो कि। हो, मनको स्वरूप शून्यतालाई चाहिँ त्यसलाई चाहिँ के भन्छ, धर्मकाय भन्छ कि। शून्यतामा के हो, मनको स्वरूपमा शून्यतामा के हुन्छ, करुणा हुन्छ नि, हुँदैन भन्दा हाम्रो मनमा करुणा हुन्छ नि होइन। त्यो चाहिँ के हो भने चाहिँ शम्भुकाय भन्छ कि। त्यो शून्यता, मनको शून्यता र करुणाले गर्दा बाहिर लीला दिने काम गर्छ नि होइन, त्यसलाई चाहिँ निर्वाणकाय भन्छ कि। त्यो चाहिँ हाम्रो मनमा तिनटै हाम्रो मनमा छ होइन। त्यो मनबाट चाहिँ बाहिर देख्ने चाहिँ अनि तिनवटा हुन्छ कि, तिनवटा बुद्ध हुन्छ। सम्बन्ध र भद्र चाहिँ, सम्बन्ध भद्र चाहिँ धर्मकाय भन्छ। अनि वज्र साधुहरू छ नि, उहाँ वज्र साधुलाई चाहिँ शम्भुकाय भन्छ। भगवान् बुद्ध पद्मसम्भव चाहिँ निर्वाणकाय। त्यो चाहिँ हाम्रो मनको स्वरूप चाहिँ एक्जाम्पल देखाउनु भयो कि, एउटा उदाहरण देखाएको यस्तो हो कि तिनवटा बुद्ध। यो सबै आफ्नो मनमै हुन्छ।
बिहान छेपा चढाउँदाखेरि पहिला साङ पाट्ने कि ngondro पाट्ने भनेर सोधेको।
हजुर हजुर। उहाँले चाहिँ ज्ञान के भन्नु, बिहान छेपा चढाउँदाखेरि चाहिँ छेपा भन्नु पूजा हो है। छेपा चढाउँदाखेरि चाहिँ पहिला ngondro पर्ने चाहिँ साङ पूजा गर्ने भनेर सोध्नुभएको है। धर्मको विधि अनुसार गऱ्यो भने पहिला ngondro गरे राम्रो हुन्छ। ngondro भने अगाडि गर्ने होइन, त्यो पछि साङ पूजा गऱ्यो भने राम्रो हुन्छ है। तर तपाईँ आफूले कुन सजिलो हुन्छ आफ्नो मनलाई चाहिँ मेन धर्म भनेर मनलाई फाइदा हुनु पऱ्यो नि होइन। अब तपाईँले साङ पूजा अगाडि गरेर मनमा फाइदा छ भने साङ पूजा अगाडि गरे पनि हुन्छ, फरक केही पर्दैन है, त्यो आफूले हेर्ने हो। तर पूजा अनुसार विधिको अनुसार गऱ्यो भने पहिला ngondro गरेर अनि साङ पूजा गरेर छेपा चढायो भने चाहिँ एकदम राम्रो हुन्छ है। फेरि एउटा आफ्नो व्यक्ति अनुसार गऱ्यो भने कुन चाहिँ आकार गऱ्यो भने मनलाई फाइदा हुँदो रहेछ, कुन गऱ्यो भने सजिलो हुन्छ, त्यो हेऱ्यो भने फरक पर्दैन।
टसिदेले घेला। अस्ति यही चक्दो क्लासमा घेलाले पढाउँदै गर्नुहुँदाखेरि भन्नुभयो, यदि मैले गल्ती सुन्या रहेछ भने सच्याइदिनु है।
हजुर हुन्छ।
उहाँले के भन्नुभयो भने यो दोमाङमा धेरै प्रकारको सूत्रहरू छ जुन पढ्दाखेरि चाहिँ हामीलाई एकदम फाइदाहरू एकदम धेरै छ अरे फाइदाहरू। जसमा एउटा फाइदा चाहिँ के हो अरे भनेदेखि हामीले अर्को जन्म होस् या जुन जन्म होस् केटीको जन्म लिनु पर्दैन अरे भन्नुभयो। के केटीको जन्म लिनु पापको फल हो, बेफाइदा हो?
उहाँले राम्रो सोध्नुभयो। जस भगवान् बुद्धको एउटा सूत्र सुङदेव भन्छ, धोमाङ भन्छ होइन। त्यो भित्र पनि एउटा भाग छ कि अपरमिता छेपा मे छ नि, छापा मेको सूत्र अपरमिताको सूत्रभित्र पनि भनिसके। त्यो पढ्यो भने नमो भगवते अपरमिता भन्ने त्यस मन्त्र चाहिँ पढ्यो भने पछिको जुनीमा केटीको जुनी लिँदैन भनेर त्यस्तो भनेको छ है। केटीको जुनी लिने पाप हो भने त हो त्यो होइन भन्ने कुरा सोध्यो भने, एउटा सोच्यो भने चाहिँ हामी संसारमा लिने नै पाप हो कि। एउटा सोच्यो भने केटी मात्रै होइन, केटा जो भयो भने। तर केटाभन्दा केटी नराम्रो हो भनेको त्यस्तो होइन है। किन भन्दाखेरि केटी पनि बुद्ध हुने धेरै छ कि, तारा देवीहरू पनि केटी हुने होइन। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ म आफूले यस्तो सोच्दाखेरि चाहिँ केटा र केटीमा के छ भन्दाखेरि चाहिँ फरक केही छैन। केटीले पनि बुद्ध हुनुको स्वरूप छ, बुद्ध हुन सक्छ, केटा पनि बुद्ध हुन सक्छ, केही फरक छैन है। तर अहिले हामी यस्तो हेर्दाखेरि चाहिँ केटा र शरीरमा फरक छ कि, केटा र केटी हेऱ्यो भने केटीहरूले चाहिँ अलिक धेरै दुःख छ कि शरीरको, त्यो तपाईँ सबैलाई थाहा छ नि होइन। केटा र केटी हेऱ्यो भने शरीरबाट हेऱ्यो भने केटीलाई चाहिँ अलिक बेसिक दुःख छ कि, केटीको शरीरमा चाहिँ अलिक दुःख धेरै छ कि, त्यो भएर भनेको कुरा हो है। तर केटी बुद्ध हुन सक्दैन भन्ने कुरा चाहिँ होइन। तर तपाईँहरूले केटा र केटी हेऱ्यो भने केटी चाहिँ अलिक शरीरमा अलिक दुःख हुन्छ, अनि बाहिर जाँदाखेरि पनि अलिक डर हुन्छ है। अलिकति के भन्दाखेरि चाहिँ अलिकति फ्रिडम स्वतन्त्र चाहिँ अलिक कम छ कि, शरीरबाट पनि स्वतन्त्र अलिक कम छ, बाहिर जाँदाखेरि पनि अलिक स्वतन्त्र हुन्छ कि, त्यो भएर अलिक भनेको कुरा होला। तर केटी मान्छे पनि बुद्ध हुनुहुन्छ, हामी तारा देवी छ होइन, आमा हिसी छोगेलामा सबै छ है। तर के भन्दाखेरि चाहिँ केटा र केटी हेर्दाखेरि चाहिँ फरक केही छैन, तर शरीरको दुःख चाहिँ फरक धेरै भएको, त्यो त तपाईँलाई थाहा छ नि होइन, के हुँदो रहेछ भन्ने चाहिँ त्यो हो। हजुर
खामसुमभित्र पर्छ, ए खामसुम चाहिँ रिटुकभित्र पर्छ। अनि सिपसुम चाहिँ केमा पर्छ फेरि त्यो चाहिँ?
हजुर, उहाँ चाहिँ छ लोक भन्ने थाहा छ नि होइन, छ लोक थाहा छ है। छ लोक चाहिँ यो संसारभित्र हो त्यो होइन, छ लोक चाहिँ संसारभित्र नै हो। अनि फेरि त्यो एउटा सुख ढोखाम सुखम सुखमे खाम भन्ने एउटा सोधेछ कि त्यो पनि यो संसारै नै हो, संसारभित्र नै पर्छ।
सिपसुम
शिवसुम भन्ने हजुर हो, त्यो यो नै संसार नै भित्र हो। तिन संसार भन्ने चाहिँ यो संसारभित्र नै पर्छ, यो संसारबाट फरक होइन। हजुर हजुर, यो ढोखाम सुखम सुखमे खाम भन्छ। यो चाहिँ फेरि नेपाल शब्दबाट मलाई राम्रोसँग थाहा भएन, तर काम धातु जस धातु तिनवटा हुन्छ होइन, त्यो चाहिँ अब यो संसारबाट भनेको हो। पहिला यो बुझ्ने है, पहिला दोखाम सुखम सुग्मे खाम भन्छ है, त्यो नेपालबाट के भन्छ अरे? काम धातु भन्छ है। अब यो तिनवटा चाहिँ के फरक छ भने चाहिँ दोखाम भन्छ नि होइन, दोखाममा चाहिँ के हुन्छ भने चाहिँ दोखाममा चाहिँ यो हुन्छ कि अलिकति इच्छा धेरै हुन्छ कि, इच्छा हुन्छ नि, के भन्छ रक हुन्छ कि, रक भन्छ नि, अलिकति रक ठुलो हुन्छ कि। अनि सुखाममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शरीर हुन्छ नि, शरीरबाट धेरै काम हुन्छ कि शरीरबाट। अनि सुम्य खाममा चाहिँ यस्तो शरीरहरू केही छैन कि, यस्तो फरक हुन्छ अलिकति। धोसाकोबाट इच्छा धेरै हुने कि त्योबाट हुन्छ। हामीले धेरै चाहना चाहिन्छ नि होइन, धेरै चिज चाहिन्छ नि, हो त्यो।
टस्तेलेक सम्पूर्णमा टस्तेलेक लोपेनला। हामीले छ नि हजुर मुखमा हामीले एउटा पाठ एउटा युम भन्ने छ नि हजुर, सुनेको छु होइन।
हजुर।
अनि यिनी यो त्रिपिटकभित्रमा कुनमा पर्छ र यो युमभित्र भनेको कुराहरू के के हुन्छ हजुरले सारांशमा बताइदिनुहुन्छ?
ह्युम भनेको चाहिँ खास गरी टिबेटन भाषामा चाहिँ भोटको भाषामा चाहिँ आमा भनेको है, आमालाई चाहिँ ह्युम भन्छ। यो ह्युम चाहिँ के हो भन्दाखेरि चाहिँ हामी अहिले प्रज्ञा पारमिता भन्छ नि होइन, हो प्रज्ञा पारमिताको सूत्रभित्र हो। यो प्रज्ञा पारमिता सूत्रलाई चाहिँ के भन्छ भने चाहिँ प्रज्ञा पारमिता भने चाहिँ के हो भन्दाखेरि चाहिँ आमा भनेको के, किनभने कि सबै बुद्धहरू, बुद्ध आराहत बोधिसत्वहरू सबै कहाँबाट आएको हो भन्दाखेरि प्रज्ञा पारमिताकोबाट आएको हो कि। जो मान्छेले अब प्रज्ञा पारमिताको साधना गरे भने त्योबाट आराहत हुन्छ, बोधिसत्व हुन्छ, बुद्ध हुन्छ कि। त्यो भएको कारणलाई चाहिँ प्रज्ञा पारमितालाई चाहिँ ह्युम भन्छ कि। त्यो ह्युमको प्रज्ञा पारमिताको शब्द देखाउने किताबलाई चाहिँ अनि ह्युम भन्नु, प्रज्ञा पारमिता सूत्र भन्छ कि। ए थाहा पाउनुभयो है।
यो भित्र के के बता कस्तो टाइपको कुराहरू हुन्छ?
प्रज्ञा पारमिताभित्र के ह्युमभित्र के देखाउँछ भने प्रज्ञा पारमिता है। प्रज्ञा पारमिता भन्दा चाहिँ के हो भन्दा चाहिँ पारा भन्छ नि, पारा भनेको यो संसारबाट पारा जाने भनेको कुरा है। पारा भन्छ हामी पल्लोपट्टि भनेको है। संसारबाट पल्लोपट्टि चाहिँ के हो भन्दा चाहिँ तिनवटा हुन्छ होइन, आराहत हुन्छ, अनि बोधिसत्वको भूमि हुन्छ, अनि बुद्ध हुन्छ, पारा जाने। यो प्रज्ञा पारमिताभित्र के देखाउँछ भन्दाखेरि चाहिँ शून्यता, शून्यता भन्नु थाहा छ? सत्य, सत्य हामीले अहिले जे देखिरहेको छ नि त्यो सत्य होइन कि। सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले देखेको चिजभित्र पनि के छ भने एउटा शून्यता भन्ने छ कि। त्यो शून्यता देखाउनेले चाहिँ प्रज्ञा पारमिताको सूत्रभित्र देखाउँछ कि। त्यो प्रज्ञा पारमिताभित्र दुईवटा देखाउँछ कि, बाहिरको देखाउने प्रज्ञा पारमिता र भित्र मनभित्र भएको प्रज्ञा पारमिता भन्ने दुईवटा देखाउँछ कि। अनि बाहिरको प्रज्ञा पारमिता चाहिँ के हो? शून्यता, तोङवानी भन्ने थाहा छ है, शून्यता हो। त्यो शून्यता बोध हुने ज्ञानलाई चाहिँ भित्रको प्रज्ञा पारमिता भन्छ कि। त्यो दुईवटा देखाउँछ। जस प्रज्ञा पारमिता भए सत्य, यो संसारको भौतिकहरू सबैको सत्य चाहिँ के हो भन्दा प्रज्ञा पारमिता हो भनेको, शून्यता हो भनेको।
यो दोमाङभित्रमा यो लौकिक देवीमा देवतामा यो शिवजी र यो गणेश, शिवजीले अब छेउमा चाहिँ के भन्छ होइन गुरु होइन, के भन्छ महेश्वर भन्छ, अनि गणेशले चाहिँ अब गणपति भन्छ। त्यो दमाङमा पटक पटक आउँदो रहेछ है। त्यसपछि हामीले चाहिँ त्यो उसको मन्दिरहरूमा त्यसो ढोग्न मिल्छ कि मिल्दैन त्यो अब त्यो म सोध्न लागेको।
यस्तो हुन्छ कि देव हुन्छ नि, देव भगवान् हुन्छ नि, भगवान्मा चाहिँ हिन्दूले पनि मान्ने हुन्छ है, सनातन बुद्ध सनातनले पनि मान्ने, बुद्धिस्टले मान्ने दुइटै देवहरू हुन्छ कि। त्यो के हो भने शिवजी भयो, गणेश चाहिँ हिन्दूले पनि मान्छ, बुद्धिस्टले पनि मान्छ कि, तर मान्ने तरिका चाहिँ फरक हुन्छ कि। हे मान्ने तरिका तपाईँको दृष्टि हुन्छ नि, दृष्टि तपाईँको दृष्टिले फरक पर्छ कि। तपाईँको दृष्टि चाहिँ अब सोच्ने तरिका चाहिँ राम्रो छ भने शिवजीले ढोक्यो भने अनि गणेशले ढोक्यो भने फरक पर्दैन है। तपाईँको सोचमा चाहिँ यो लोकको देवता हो, यो काम छैन भने तपाईँको सोचले फरक पऱ्यो नि होइन, त्यो हो कि। तर हामीले शिवजी र गणेश चाहिँ सनातन बुद्धबाट, सनातनबाट मान्छ नि, बुद्धिस्टले पनि मान्छ होइन। तर यो चाहिँ फेरि के हुन्छ भने चाहिँ शिवजी भने चाहिँ दुईवटा हुन्छ कि, लोकको शिवजी एउटा अनि लोकबाट मुक्त भएको बुद्ध शिवजी भन्ने दुईवटा राख्न मिल्छ कि। तपाईँले हुन्छ लोकको शिवजीले चाहिँ तपाईँ शरण गमन जान मिल्दैन है। शिवजी भन्ने दुईवटा हुन्छ त ल, त्यो बुझ्नुपर्छ। लोकको शिवजी हो भने यो सांसारिक शिवजी हो भने तपाईँ ढोक्न मिल्दैन है। यो संसारबाट मुक्त भएको शिवजी भन्ने छ, किनभने अवलोकितेश्वर है, अवलोकितेश्वरको के भन्छ उहाँको हुन्छ नि लीलाबाट आएको शिवजी पनि छ कि। अवलोकितेश्वर भन्दा चेरेसे है, अवलोकितेश्वरबाट लीलाबाट आएको शिवजी वा चाहिँ हामी ढोक्न मिल्छ। शिवजी भन्ने एउटा मात्रै बुझ्ने होइन नि, शिवजी धेरै छ कि। हो, त्यही भएर लोकको शिवजीले चाहिँ तपाईँ शरण गमन नजानुहोस्। बुद्ध शिवजी छ, अवलोकितेश्वरको लीलाबाट आएको शिवजीले चाहिँ तपाईँ शरण गमन जान मिल्छ है। एउटा फरक हुन्छ है। फेरि तपाईँको सोचमा चाहिँ यो त लोकको शिवजी हो भने त्यो भएपछि तपाईँ शरण गमन नजानुहोस्। तपाईँको दृष्टि चाहिँ राम्रो छ भने गए पनि के फरक पर्दैन है, त्यो फरक हुन्छ त्यस्तोमा।
टसले। यो बिहान हामीले योन्जप चढाउँछ नि खेम्बुला, अनि त्यसपछि 4 बजे उठाएन, त्यसपछि कहिले कहिले बिर्सिन्छ नि, रह्यो भने चाहिँ के हुन्छ होला?
हजुर।
योन्जप चाहिँ बिहान चढाउँछ नि त।
हजुर हजुर।
अनि 4 बजे हामीले अब कहिले उठाउनु बिर्सिन्छ नि, त्यसपछि रह्यो भने चाहिँ त्यसको बेफाइदा के हुन्छ होला?
अब खास गरी बिहान चाहिँ योन्जप चढाउने हो, अनि घाम नडुब्ने अगाडि चाहिँ योन्जप टिप्नुपर्छ भनेर भनेको छ होइन। अब बिर्सेछ भने के हुँदैन, फेरि क्षमा माग्ने, मलाई क्षमा गरिदिनुहोस्, भोलिदेखि नबिर्सिने भनेर गरे पनि फरक पर्दैन, के हुँदैन। किनभने हामी धर्म चाहिँ हुन्छ नि एउटा मात्रै हुन्छ नि, सिधा मात्रै हेर्नु हुँदैन कि, वरिपरि हेर्नुपर्छ होइन। खास गरी अब हिंसा भन्ने चाहिँ पूजा चाहिँ बिहान चढाउने, बिहान टाइम चाहिँ अब ब्रह्ममुहूर्त भन्ने होइन, ब्रह्ममुहूर्त भन्ने चाहिँ एकदम राम्रो समयमा चाहिँ, किन घाम पनि बिहान आइरहेको हुन्छ है, त्यो बिहान टाइममा चाहिँ तपाईँ पूजा चढाउनुहोस्, अनि घाम नडुब्ने अगाडि टिप्नु है। त्यो तर त्यो चाहिँ बिर्सेछ भने के फरक पर्दैन कि, किनभने अब हामी धर्म भन्ने चाहिँ धेरै ठाउँबाट हेर्ने मिल्छ कि, अनि बिर्सेछ भने नि मलाई क्षमा गरिदिनुहोस् भन्ने चढाइ पनि हुन्छ है, त्यो फरक केही पर्दैन। तर त्यो मान्छेले के के भन्छ, त्यस्तो गऱ्यो भने के के हुन्छ भन्छ नि, त्यो त भर्खर सानो बच्चाहरूलाई एलकेजी युकेजीहरूले चाहिँ त्यसो भन्छ कि, तर माथि पुग्यो भने चाहिँ त्यस्तो नियम हुँदैन कि, धर्मको कुनै नियम हुँदैन कि। मेन नियम भने चाहिँ आफ्नो सोच, नराम्रो सोच चाहिँ मुक्त हुन सक्नुपर्छ कि। सबभन्दा मेन पोइन्ट चाहिँ के हो भने पानी चढाएर के फाइदा हुन्छ त्यो सोच्न सक्नुपर्छ कि। मेन कुरा चाहिँ किन पानी चढाउने, कसको लागि चढाउने, के हुन लागि पानी चढाउने भने त्यो महत्त्वपूर्ण हो कि। त्यो नभएर बिहान पानी चढाउने, बेलुका नचढाउने, ए बेलुका चढाएन म खतम भयो भन्ने त्यस्तो होइन कि। मेन चाहिँ तिमी अब हामी हुन्छ नि पानी चढाउने, हेन्साप चढाउँदाखेरि चाहिँ तिनवटा सोच्नुपर्छ, किन चढाउने, कसको लागि चढाउने, के हुन लागि चढाउने हो। यो क्वेसन चाहिँ गऱ्यो भने चाहिँ बल्ल तपाईँले फाइदा हुन्छ कि हेन्साप चढाएको चाहिँ।
टासी धेले गुरु, हजुरलाई सानो क्वेसन अलि लामो हुनसक्छ, म माफी चाहन्छु।
हुन्छ।
यो बिहान हामीले छेवा गर्छौँ, पानी चढाएर सके पछाडि म सानोतिनो घरमा मोलामहरू पढ्ने गर्छु, तर मलाई आउँदैन, म धेरै विदेश बसेको भएर यहाँको बारेमा त्यति थाहा छैन, भर्खर भर्खर आएको। त्यो भएर बिहान मैले गुरु रिम्पोछेको अलिकति मेन मेन गरेर उहाँलाई अलिकति त्यसको मोलाम पनि पढ्छु, अलिकति उहाँ उँभो पनि गर्छु, अनि ढोलमालाई पनि अलिकति सम्झिन्छु, अनि आफ्नो हिदम इष्टदेवलाई पनि अलिअलि उहाँको अलिअलि अगाडि मेन मेन गर्छु। अनि त्यो सबैलाई हुने एउटै छ कि अथवा मैले गल्ती गरेको छु कि उहाँहरू सबैलाई हुने एउटा के छ भने भनिदिनु होला। अर्को कुरा, अनि अर्को चाहिँ फेरि मैले त्यो सबैले गर्दाखेरि मलाई टाइम पनि पुग्दैन बिहान, त्यो भएर फेरि गलत हो भने गलत भनिदिनु होला, होइन भने फेरि मैले अगाडि चाहिँ गुरु रिम्पोछेलाई नै गर्छु, उहाँलाई साङ्गे छेदाङछेङ गरेर अनि उर्गेन हुर्की गरेर उहाँको मुह पनि गर्छु, छोटो छोटो एक एक माला सय सय त्यति गर्छु। त्यो जानु जानु गरेको मैले यहाँको बारेमा त्यति थाहा छैन, म यहीँ धेरै विदेश बसेको भएर यताको धर्म भर्खर भर्खर अनि यो पनि मैले यो छेउहरू पढौँ भनेर अलिकति चाहना भएर अनि मैले सुरु गरेको छु। अनि यो गलत हो कि अथवा के हो, उहाँहरूलाई हुने एउटै छ कि अथवा एउटा एउटा छुट्टै छुट्टै गर्दा ठिक हुन्छ कि अलिकति हजुरले त्यति प्रश्न गरिदिनुहुन्छ कि भनेर गुरु। लास्ट, thank you.
हामीहरू धेरै जसो के सोच्छ भने गुरु रिम्पोछे पद्मसम्भव भने, भगवान् बुद्ध भने, अनि धेरै जसो वज्रसत्व सबै फरक हो भनेर सोच्छ नि होइन। खास गरी उहाँहरू चाहिँ फरक छैन कि, उहाँहरूको एउटा हुन्छ के न स्वरूप चाहिँ के पनि फरक छैन है। अब वज्रसत्व भयो भने बुद्धहरूको सबैको स्वरूप चाहिँ के हो भने चाहिँ एउटै हो के, के पनि फरक छैन है। तर उहाँहरूको देखाउने आकार हुन्छ नि, आकार चाहिँ फरक फरक भएको है। त्यो चाहिँ मान्छेको सोचाइपट्ट चाहिँ फरक फरक भएको होइन, तर सबै बुद्ध चाहिँ एउटै हो के, के पनि फरक छैन है। तपाईँले गुरु रिम्पोछेलाई चाहिँ प्रार्थना गरे भने अर्को बुद्धलाई सबैले प्रार्थना गरेको एउटै हो। तर हामीले चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँ आकारले चाहिँ पद्मसम्भव राखेर तारा देवी पनि बोलाएर उहाँ लिङ्क गरिदिने, बुद्ध पनि बोलाएर लिङ्क गर्ने, सबै बुद्ध चाहिँ लिङ्क गऱ्यो भने भगवान् अब गुरु रिम्पोछे चाहिँ पद्मसम्भव चाहिँ सबै बुद्ध भइसक्यो कि त्यो गर्ने है। त्यो चाहिँ पहिला बुझ्नुपर्छ है, के फरक छैन, त्यो फरक एउटै हो, सबैको एउटै बुद्ध हो है। तपाईँले चाहिँ अब बिहान अब तपाईँ साधना पूजा गर्ने भन्दाखेरि चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँ आफैले बस्नुपर्छ के, तपाईँ आफै राम्रोसँग बसेर तपाईँ आफै आफूले क्वेसन सोच्नुपर्छ कि, प्रश्न सोध्नुपर्छ कि म किन पद्मसम्भवको साधना गर्ने, किन गर्ने, कसको लागि गर्ने, के हुन लागि गर्ने, त्यो सोच्नु पऱ्यो नि होइन। त्यो सोचेपछि चाहिँ पछि तपाईँले गर्दाखेरि फाइदा भएको हुन्छ कि। फर्स्टमा चाहिँ तपाईँले बस्ने डाइरेक्ट हो ओर्गे युगी नपढ्ने के, बसेर म पद्मसम्भवको ध्यान साधना किन गर्ने, के हुन लागि गर्ने, कसको लागि गर्ने भन्ने त्यो सोध्ने होइन, आफै आफूले क्वेसन सोध्ने। त्यो पछि चाहिँ पद्मसम्भवको साधना नगर्ने आकार आफ्नो बानी हेर्नुपर्छ कि। पद्मसम्भवको साधना गर्ने आफ्नो बानी सुधार्ने हो भने होइन। हो मेरो बानी के के छ नराम्रो, लोभी छ दे, रिस छ दे, हुन्छ नि मान्छेले मुख छाड्छ दे, घमण्ड छ दे, फुर्तिलो छ, आफ्नो बानी चाहिँ राम्रोसँग हेर्नुपर्छ कि। त्यो बानी चाहिँ हेऱ्यो भने चाहिँ पछि तपाईँले पद्मसम्भवको साधना गर्दाखेरि चाहिँ तपाईँको बानी चाहिँ सुध्रिएको छ कि छैन थाहा हुनुपर्छ कि। तपाईँले बिमारी नै छैन भने तपाईँ दबाई खानुहुन्छ, तर दबाई खानेको कारण चाहिँ होइन, बिमारी छ, यो बिमारीले चाहिँ निको हुन्छ भने त्यो दबाई खानु पऱ्यो नि होइन। तपाईँले चाहिँ के भयो भने तपाईँको बिमारी थाहा भएन तर दबाई खायो कि त्यसले तपाईँको त्यो साधना चाहिँ राम्रो भएन कि। त्यो भएर फर्स्टमा चाहिँ तिनवटा क्वेसन है, प्रश्न सोध्ने, किन पद्मसम्भवको साधना गर्ने, के हुन लागि गर्ने, कसको लागि गर्ने, त्यो सोध्ने। त्यो पछि चाहिँ तपाईँ आफूले हेर्नुपर्छ मेरो बानी के छ, नराम्रो बानी, हाम्रो सबैको नराम्रो बानी छ नि होइन। त्यो बानी चाहिँ राम्रोसँग हेरिसकेपछि चाहिँ मनमा के सोच्नुपर्छ भने म यो बानी चाहिँ हटाउनु लागि म पद्मसम्भव साधना गर्छु भनेर बल्ल साधना गर्ने हो। अनि साधना गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ शरण गमन जानुपर्छ है। शरण गमन जाने, शरण गमन गइसकेपछि तपाईँको मन चाहिँ सफा बनाउनुपर्छ कि। मन सफा बनाउनुलाई सबभन्दा राम्रो बोधिचित्त भन्छ है। बोधिचित्तको अभ्यास गर्ने, अनि त्यो बल्ल पछि अनि पद्मसम्भवको साधना गर्ने, अनि त्यो गरिसकेपछि चाहिँ अनि प्राणीदान उहाँ गर्ने, त्यो राम्रो हुन्छ। त्यही भएर तपाईँहरू हुन्छ नि जे साधना गरे पनि माने परे जे परे पनि पहिला आफ्नो गल्तीले हेर्नुपर्छ ल। आफ्नो गल्ती चाहिँ देखेन भने तपाईँले पछि जति साधना गरे पनि पुग्ने ठाउँ हुँदैन कि। हामीले त अब हामी एउटा ध्यान साधना गर्ने भने चाहिँ बाहिर ठाउँमा यहाँदेखि इन्डिया गएको जस्तो होइन नि, आफ्नो मनभित्रको बुद्ध ठाउँमा पुग्ने हो भने होइन, त्यो कहिले पनि पुग्दैन कि। किन तपाईँको गल्ती नै देखेको छैन, गल्ती नदेख्यो भने त्यो साधना चाहिँ राम्रो हुँदैन कि। त्यही भएर फर्स्टमा आफ्नो गल्ती हेर्नुपर्छ।
प्रश्न सोचिरहेको छु तपाईँलाई। अब किनकि मेरो चाहिँ घरमा छोरा छैन, छोरी छोरी तिनवटा हो। अब कोही कोही बेला यस्तो हुन्छ गेला, अब हेन्जेबती गर्दाखेरि अब मलाई कहिले सन्चो हुँदैन, त्यही कारणले छोरी मान्छे पर सार्दाखेरि हामीले हेन्जेबती गर्नु मिल्छ है मिल्दैन, त्यही सोध्नु लागेको गेला।
उहाँले चाहिँ के सोध्नुभयो भन्दाखेरि चाहिँ उहाँको घरमा केटा मान्छे छैन, छोरा मान्छे छैन, छोरी मान्छे तिनवटा छ। अनि महिनावारी हुँदाखेरि चाहिँ पाठ पूजा गर्न मिल्छ मिल्दैन भनेको सोध्नुभएको है।
मिल्छ, नमिल्ने के पनि होइन, मिल्छ है। तपाईँहरू महिनावारी गर्दाखेरि जे गर्दाखेरि झन् महिनावारी गर्दाखेरि झन् पाठ पूजा गर्नुपर्छ, किन मनमा दुःख हुन्छ नि होइन, किन त्यसको शरीरको तपाईँको इम्युन सिस्टम चाहिँ डाउन हुँदाखेरि चाहिँ झन् तपाईँको मन चाहिँ के हुन, मन अलिकति शरीर पनि धेरै दुख्छ महिनावारी हुँदाखेरि चाहिँ। शरीर दुखेको कारण गर्दा मन पनि दुख्छ नि होइन। हो त्यो बेला झन् ध्यान साधना गऱ्यो भने झन् राम्रो हुन्छ, झन् गर्नुपर्छ है। तर कुनै कुनै बेलामा चाहिँ कुनै कुनैको एउटा पूजा हुन्छ कि विधि एउटा हुन्छ कि तन्त्र हुन्छ नि। अब कुनै कुनैको पूजामा चाहिँ महिनावारी गर्दाखेरि नगर भन्नुहुन्छ, त्यो कुनै कुनै एउटा हुन्छ, त्यो भयो। नत्र तपाईँले झन् पाठ पूजा गरेको झन् राम्रो हुन्छ त्यो बेलामा चाहिँ। तर कुनै कुनै एउटा विधि हुन्छ कि त्योमा चाहिँ फेरि यस्तो नगर भनेको एउटा छैन, तर झन् धेरै गरेको राम्रो हुन्छ, किनभने शरीर दुखिरहेको छ, शरीर दुख्यो भने मन दुख्छ, त्यो बेला झन् साधना गऱ्यो भने राम्रो हुन्छ।
लासो टासिदिले लामालाई क्याप्सन चाहिँ गेला। मेरो एउटा प्रश्न चाहिँ हाम्रो मारातिकामा पनि शिव र गुरु हुनुहुन्छ, यता माथि छिमी झन्झुम पनि गुरु र शिवसँगै हुनुहुन्छ, यो दुईजनाको सँगैको कारण चाहिँ केही खुलाइदिनुहुन्छ कि? र त्यो साथै दोस्रो प्रश्न चाहिँ गत वर्ष 2025 र 24मा भेन्चेन गुम्बामा वाङ लुङ भएको थियो, अनि त्यसमा म पनि गएँ। केही अब 3 महिना हुँदाखेरि, 1 महिना 2 महिना हुँदाखेरि अब पुरा यस्तै 2 महिना एक एक महिना जति गएँ होला पुरा पिरियडमा। यसमा झिनलाप कति छ? अब जानु सके त पुरै एकदम मन छ, तर म सधैँ उपस्थित हुन सकिनँ किनभने मेरो आफ्नो एउटा काम जागिरको सिलसिलाले। त्यसैले हामी गएको चाहिँ पुण्य झिनलाप त छ कि छैन होला, यसको खुलाइदिनु होला नि। ल सो
फर्स्टमा चाहिँ उहाँलाई चाहिँ उता हालसी महादेव छ, अनि उता रिगेश्वर होइन, रिगेश्वरमा पनि महादेव छ भनेर है। अनि त्योमा के फरक छ भने चाहिँ तर धेरै जस्तो पद्मसम्भवको तीर्थहरूमा चाहिँ महादेव हुन्छ है। धेरै जस्तो अब पद्मसम्भव तीर्थ जहाँ गए पनि महादेव हुन्छ होइन। अब त्यो मैले भने नि महादेव भने चाहिँ हेर्ने नजर दुईवटा हुन्छ कि लोकको महादेव र लोकबाट मुक्त भएको महादेव हुन्छ है। त्यो भएर चाहिँ अब झरा रिम्पोछेले पनि त्यस्तो भनेछ कि उता मारातिकाको एउटा हुन्छ नि हालासीको चाहिँ तीर्थ चाहिँ तिनवटा हुन्छ अरे के, बाहिरबाट हेऱ्यो भने शिवजीको तीर्थ हो अरे के, त्यो झरा रिम्पोछेले भन्नुभएको है। अनि भित्रबाट हेऱ्यो भने चाहिँ पद्मसम्भवको तीर्थ हो अरे के, गुहाबाट हेऱ्यो भने अपरमिताको तीर्थ हो भनेछ कि। त्यो र मारातिका चाहिँ गुरु शिवजीको तीर्थ पनि हो, पद्मसम्भवको तीर्थ पनि हो, अनि अपरमिता छेपामेको तीर्थ पनि हो है। त्योमा केही पनि फरक पर्दैन, त्यस्तो फरक पर्दैन है। त्यो भयो। त्यो पछि तपाईँले चाहिँ मैले उता स्वयम्भूमा भेन्चेन गुम्बामा पहिलो वर्षमा अनि रिन्चेन तेर्जोको वाङ थाम्नु भयो, त्योभन्दा अगाडि पनि धेरै लुङहरू थापे भने त्योमा प्रसाद हुन्छ हुँदैन भने प्रसाद हुन्छ है। प्रसाद भने चाहिँ हुन्छ, त्योमा आशीर्वाद पनि हुन्छ, प्रसाद पनि हुन्छ। जति धेरै थाप्यो भने त्यति धेरै प्रसाद पाउँछ। तपाईँले थापेको जति चाहिँ प्रसाद चाहिँ हुन्छ है, त्यही त हुन्छ। त्योमा तपाईँ त्यो के पनि के भन्नु अब केही पनि त्यो चिन्ता गर्नु पर्दैन, तपाईँले प्रसाद पाइसक्यो।
लसो लसो।
टासी देलेक गेला। मेरो क्वेसन चाहिँ के हो भने हामी अप्टिमिस्टिक पनि नहुने, पेसिमिस्टिक पनि नहुने, हामी चाहिँ रियलिस्टिकमा बस्नु पर्यो होइन। अब अर्को अर्थमा चाहिँ पोजिटिभ पनि धेरै नहुने, नेगेटिभ पनि नहुने, रियालिटीमा बस्नु पर्यो भन्ने कुरा हो। अनि अब रियलिस्टिकमा बस्दाखेरि चाहिँ हेर्दाखेरि त हो, अब यसमा मलाई कुनै आशा पनि छैन, यसमा मलाई केही अब हुन्छ नि पछि केही नराम्रो पनि लाग्दैन भनेर हेर्दाखेरि त ठिक छ। तर साँच्चीकै यो हाम्रो जीवनमा लागु नै हुन्छ त? के गरी लागु हुन्छ भने, के लागु हुँदैन भने चाहिँ कुन कुरामा गएर चाहिँ लागु हुँदैन, त्यही हो मेरो प्रश्न चाहिँ।
अब हाम्रो पोजिटिभ र नेगेटिभ हुन्छ नि होइन, नकारात्मक सकारात्मक भन्छ, त्यसको बिचमा चाहिँ एउटा हुन्छ भन्नुभयो नि होइन। त्यसले चाहिँ तपाईँ जिन्दगीमा साँच्चै फाइदा हुन्छ हुँदैन भन्ने कुरा है। यो हो क्वेसन चाहिँ।
हो।
हजुर, फाइदा हुन्छ कि फाइदा त हुन्छ जस्तो लाग्छ होइन, किनभने एक्सपेक्टेसन भएन भने त अब it is what it is टाइपको भयो होइन, अब हामीलाई त जे हो त्यही हो भन्ने भयो। अनि के गर्ने अब जहिले पनि यो कुरा लागु हुन्छ त हाम्रो जिन्दगीमा भन्ने कुरा चाहिँ मेरो क्वेसन हो।
हजुर, हाम्रो जिन्दगीमा चाहिँ हुन्छ नि होइन, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ होइन, तर त्यो बिचको पनि हुन्छ होइन। अब नेगेटिभ त दुःख दिन्छ भने धेरै जसोले थाहा छ नि होइन, नेगेटिभबाट त होइन। तर पोजिटिभ पनि के हुन्छ भन्दा पोजिटिभ चाहिँ हुन्छ नि होइन, फर्स्टमा चाहिँ सुख दिन्छ कि, तर बिस्तारै त्यसले पनि लास्टमा त्यसले दुःख दिने पनि हुन्छ कि। अब उदाहरण राख्यो भने बच्चा पाएको त राम्रो हो नि होइन, त्यो पोजिटिभ हो नि, तर पछि त्यो बच्चाले दुःख दिन्छ दिँदैन होइन, त्यो हुन्छ कि। जे चिज पनि हुन्छ नि होइन, राम्रो चिज भने चाहिँ फर्स्टमा चाहिँ हुन्छ नि दुःख दिन्छ कि। राम्रो चिज ध्यान साधना गर्ने त फर्स्टमा गाह्रो छ नि होइन, धर्म कर्म गर्ने त फर्स्टमा गाह्रो हुन्छ कि, तर फर्स्टमा गाह्रो छ भने पछि सजिलो दिन्छ, सुख दिन्छ कि। रात दिउँसोपछि के आउँछ, राति आउँछ नि होइन। त्यो जस्तो गरे जुन चिज फर्स्टमा गर्दाखेरि गाह्रो छ भने त्यो पछि सजिलो दिन्छ कि, जुन चिज फर्स्टमा सजिलो छ भने पछि त्यसले दुःख दिन्छ कि होइन। हामीले फर्स्टमा एकदम सजिलो रमाइलो हुने, लास्टमा अन्तिम गरेर दुःख पाउँछ नि होइन, त्यो हुन्छ होइन। अब तपाईँले त्यो बिचमा पोजिटिभ पनि होइन नेगेटिभ पनि होइन, त्यो बिचमा भएकोले चाहिँ हामीलाई साँच्चै सुख दिन्छ दिँदैन भन्दाखेरि चाहिँ अब साँच्चै कुरा गऱ्यो भने चाहिँ हामीले चाहिने चाहिँ त्यो बिचको चाहिँ हो कि, पोजिटिभ र नेगेटिभ नभएर त्यो बिचकोलाई चाहिँ खास हाम्रो बुद्ध हुने भन्छ नि, बुद्ध हुने भने चाहिँ पोजिटिभ र नेगेटिभको सोचबाट मुक्त भयो भने त्यसले बुद्ध भन्छ कि। तर लास्टमा हामीलाई काम लाग्ने चाहिँ त्यो बिचकोले चाहिँ काम लाग्छ कि हाम्रो जिन्दगीमा चाहिँ, किनभने पोजिटिभलाई चाहिँ फर्स्टमा दुःख दिँदैन, पछि दुःख दिन्छ, नेगेटिभ चाहिँ फर्स्टमा पनि दुःख दिन्छ, पछि पनि दुःख दिने हुन्छ। तर यो दुइटैबाट तपाईँ मुक्त भयो भने, पर भयो भने बल्ल तपाईँलाई चाहिँ जिन्दगीमा चाहिँ अब के भन्नु, बल्ल त्यहाँबाट साँच्चीको सुख चाहिँ त्यहाँबाट सुरु हुन्छ कि।
टासी देलेक खेम्पोला। यो गुरु रिम्पोछेको हातमा छ्याके चाहिँ एउटा छातीमा हुन्छ, एउटा पिमोमाथि हुन्छ। नाम फरक हो कि लीला फरक भएर चाहिँ त्यसरी पक्रिनु भएको होला, त्यही सोध्न चाहन्छु।
अब पद्मसम्भवको वज्र सम्बन्ध भएछ होइन, कुनै चाहिँ अगाडि यहाँ भयो भने अगाडि हुनुहुन्छ, अनि कुनै चाहिँ यहाँ माथि उहाँको के भन्छ, यसले के भन्छ, घोडामाथि हुन्छ भन्छ होइन। हुने चाहिँ अब हामीले चाहिँ गुरु रिम्पोछे भन्यो भने पहिला उहाँ मान्छेको लीलामा पाल्नु भएको नि होइन, मान्छेको लीलामा भए त जहिले गुरु रिम्पोछे त जहिले पनि यस्तो कहाँ बस्दैन होला नि। तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ फरक उहाँको लीलाको देखाउनु फरक हो क्या, यो सबै लीलाको फरक हो मात्रै। उहाँले कहिले कहिले के को लीला देखाउनुहुन्छ त्यसको अनुरूप त्यस्तो देखाउनुहुन्छ कि, त्यो मात्रै हुने चाहिँ फरक केही छैन, उहाँको लीला देखाउनु फरक हुन्छ है, त्यस्तो मात्रै फरक हो। हजुर, त्यो एउटा फेरि पद्मसम्भवको विधि अनुसार फरक हुन्छ है, विधि अनुसार हुन्छ। फेरि गुरु रिम्पोछेको लीलामा त 8वटा लीला हुन्छ कि, 8वटा लीला भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो पनि 8-9वटा लीला हुन्छ। हाम्रो बच्चाको बेला लीला हुन्छ, त्यसपछि स्कुलमा गएको लीला हुन्छ, त्यसपछि बिहा गरेको लीला हुन्छ, त्यसपछि चाहिँ पैसा कमाउने लीला हुन्छ, त्यसपछि बुढा भएको लीला हुन्छ, त्यसपछि मरेको लीला हुन्छ होइन, हाम्रो पनि हुन्छ नि। त्यो जस्तो पद्मसम्भव पनि 8वटा लीला भने चाहिँ गुरु रिम्पोछे नै हो, तर उहाँको लीला देखाउने उहाँको काम अनुसार चाहिँ नाम अर्को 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 दिएको हो कि। अब हाम्रो गाडी चलाउँदाखेरि ड्राइभर बनाइएको छ, खाना बनाउँदाखेरि त कुक भन्छ नि, हो त्यो जस्तै हो कि, भने चाहिँ एउटै गुरु रिम्पोछे नै हो।
हेलो, टासी देलेक गेला। थुजेछे यो सेसन राखिदिनु भएकोमा, किनभने हामीलाई डाउट भएको क्वेसनहरू चाहिँ धेरै जस्तो हामी छु भन्नाले धर्म डेली एटेन्ड गर्छौँ धेरै जस्तो आजकलको मान्छेहरूले, तर यस्तो सेसनहरू राखिदिनु भएकोमा चाहिँ एकदमै हामीलाई चाहिँ सुनमा सुगन्ध थपे जस्तो लाग्छ मलाई चाहिँ, किनभने थोरै हामीलाई डाउट राखेको कुराहरू चाहिँ यसरी नै खुलासा रूपले एकजना क्वेसन सोध्यो भने धेरैजनाको कानमा पुगिन्छ र त्यसलाई चाहिँ लिने या नलिने आफ्नो ठाउँमा छ र धेरैजनालाई क्लियरी रूपमा बुझिन्छ भनेर चाहिँ यो चाहिँ एकदमै सराहनीय छ भन्ने भन्न चाहन्छु फर्स्ट अफ अल। त्यसपछि मेरो क्वेसन भनेको चाहिँ अहिले चाहिँ म चाहिँ कुन्साङ लामी सालुङको ग्रुपमा बसिरहेको छु र यो चाहिँ मेरो फर्स्ट टाइम यो धर्म टिचिङमा चाहिँ आएको हो। र अनि मैले चाहिँ डाइरेक्टली तल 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 लेभलहरू नगइकन अलिअलि पढ्न चाहिँ आउँछ, तर त्यस्तो क्लियरली चाहिँ आउँदैन। मैले सिधै माथि गएर चाहिँ त्यहाँ एटेन्ड गरिरहेको छु। अब त्यसमा चाहिँ डाइरेक्टली जाँदाखेरि मलाई चाहिँ डाउट हुन्छ, एकैचोटि माथि पुगेर चाहिँ तलको लेभलहरू नलिइकन चाहिँ किन कसरी आयो होला, म आफैले आफैले क्वेसन आइरहेको हुन्छ। अनि एक मनले चाहिँ फेरि गुरुहरूले चाहिँ कुन्साङ लामी स्यालुङ चाहिँ जसरी भए पनि जो भए पनि लाइफमा एकचोटि सुन्नुपर्छ है भन्ने कुरा चाहिँ आएको थियो। त्यही भएर चाहिँ म चाहिँ ए मैले चाहिँ सही कुरा गरेको छु है भन्ने कुरा चाहिँ आएको थियो। त्यसमा चाहिँ तलमाथि डाउट चाहिँ भइरहेको छ, त्यसमा चाहिँ एकैचोटि सुन्दा हुन्छ कि लिँदा हुन्छ भनेर मेरो क्वेसन चाहिँ त्यही हो। Thank you.
उहाँले राम्रो सोध्नुभयो, आफ्नो मनको के भन्छ, अब मनमा एउटा पीडा हुन्छ नि होइन, डर हुन्छ होइन। कुन्साङ लामे स्यालुङ चाहिँ हुने चाहिँ झापाटु रुम्बोचेले उहाँले बनाउनु भएको है। यो चाहिँ अब तपाईँले सुन्ने पनि फरक केही पर्दैन है। तब तपाईँ मनमा डाउट गर्नुपर्ने केही नै छैन, किनभने कुन्साङ लामे स्यालुङभित्र चाहिँ बेसिकदेखि माथि सबै सिकाएछ कि। किनभने कुन्साङ लामे स्यालुङ चाहिँ बाहिरको ngondro अनि भित्रको ngondroहरू सबै सिकाएको कारण गर्दा, किन हाम्रो शरण गमन जानेदेखि सुरु गरेर लास्टमा अब हाम्रो फसम्म देखाउनु भएछ नि, त्यही भएर तपाईँले यो केही पनि फरक पर्दैन, किन यो बेसिकदेखि लास्टसम्म देखाउनु भएछ कि, त्यही भएर फरक पर्दैन। अब हाम्रो लगभग टाइमसँग लागि चाहिँ एउटा क्वेसन छ भन्ने सोधिदिनु।
गेला एकचोटि यो अस्ति यो 12वटा स्कन्ध के के हुन्छ नि हाम्रो त्यो शरीरमा, त्यसको बारेमा एकचोटि बताइदिनुहोस् न।
हजुर,
12वटा स्कन्ध कि हाम्रो शरीरको स्कन्धहरू हुन्छ नि, 5 स्कन्ध अनि शरीरको
पञ्चस्थल भने चाहिँ के हो भने चाहिँ आँखा हो फर्स्ट है, फर्स्टमा आँखा इन्द्र भन्छ है, 5 इन्द्र भनेर राख्छ कि हाम्रो टिबेटमा चाहिँ अङ्बो भन्छ, 5 इन्द्र भन्छ।
स्कन्ध, आँखा।
5 इन्द्र चाहिँ के हो भने चाहिँ आँखा हो, अनि मिग अङ्बो, अनि ना भने चाहिँ थाहा छ कानको हुन्छ, कान भयो, नाक भयो, जिब्रो भयो, अनि हाम्रो यो शरीर भनेर भन्छ नि, त्यो भन्छ कि त्यो 5वटा हो। किनभने यो चाहिँ के किन थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो हुन्छ नि अब हामीलाई चाहिँ धेरै सोचहरू आउँछ नि होइन, सोचहरू केबाट आउँछ भने आँखाबाट आउँछ। आँखा देख्यो भने राम्रो देख्यो भने के हुन्छ, राम्रोबाट मोह आउँछ कि, नराम्रो देख्यो भने रिस आउँछ कि, आँखाबाट हो होइन। अनि शब्द कानबाट के आउँछ, राम्रो शब्द सुन्यो भने तपाईँले के हुन्छ, त्योमा चाहिँ एकदम के भन्छ अब त्यो राग भएर जाने कि, त्योमा राग भएर जाने। नराम्रो शब्द सुन्यो भने मन दुख्ने होइन, मनमा के के खुम्चिएको जस्तो भएर जान्छ, नराम्रो शब्दले गर्दा हुन्छ त्यो हुन्छ। त्यही जस्तो पनि नाकमा हुन्छ नि, राम्रो बास्ना र गन्धहरू आए पनि त्यही जस्तो सोच आउँछ भने होइन। त्यही जस्तो जिब्रोमा पनि खाना मिठो खायो भने, स्वाद मिठो आयो भने त्योमा तपाईँले भन्छ नि अझै अझै चाहिने जस्तो हुन्छ। अनि खाना मिठो छैन भने खाना मन नलाग्ने हुन्छ होइन। त्यही जस्तो शरीरमा पनि एउटै हो कि तपाईँ शरीरमा चाहिँ छुँदाखेरि चाहिँ लुगाहरू न्यानो लुगा छ भने चाहिँ तपाईँले चाहिँ एउटा मनमा एउटा खुसी हुने, लुगाहरू साह्रो छ फोहोर छ भने चाहिँ छुँदाखेरि चाहिँ तपाईँले शरीरले चाहिँ नचाहिने जस्तो हुन्छ कि। यो 5वटा चाहिँ के हो भने तपाईँको नेगेटिभ सोच र पोजिटिभ सोच आउने चाहिँ मेन ढोका जस्तो चाहिँ यो 5 हो कि, आँखा, कान, नाक, जिब्रो, शरीर हो कि यो शरीर चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो 5वटालाई इन्द्रिय नै भन्छ होइन। यसले गर्दा चाहिँ हाम्रो धेरै जसो पोजिटिभ र नेगेटिभ सोच चाहिँ योबाट आउँछ कि। त्यही भएर यो 5वटामा चाहिँ तपाईँ कन्ट्रोल भयो, यो 5लाई चाहिँ तपाईँ आफै आफूले त्योमा कन्ट्रोल गर्न सक्यो भने चाहिँ तपाईँको सोचमा चाहिँ अलिक कन्ट्रोल गर्न सक्छ। त्यही भएर चाहिँ हामीले अलिक महत्त्वपूर्ण मान्छ।
कोही छ?
माफ गर्नु होला गुरु, अब लास्टमा एउटा तपाईँलाई दुःख दिनु पऱ्यो। हुन त अन्य साथीहरू सबैले सुन्नुभएको होला, थाहा होला, त्यसमा पनि माफ गर्नु होला। के अरे हाम्रो मेन अन्तिम लक्ष्य भन्ने बुद्ध हुने रहेछ होइन। मैले के जान्न खोजेको भने अलिअलि यसो अध्ययन, त्यस्तो जानेको त होइन, अलिअलि ठाटाठुटे 1-2 साल यसो अध्ययन गरेर जान्न खोजेको चाहिँ हामी यो के अरे छोइ पढ्ने यो डमरू स्याङ ढिल्बु आदि त टाङटाङ टुङटुङ गरेर मात्र बुद्ध नभएर सो ध्यानको विधिबाट नै हामी बुद्ध त प्राप्त गर्न सक्दो रहेछ नि त होइन गुरु?
हजुर हो, ध्यान बिनाको बुद्ध हुँदैन।
त्यही भएर म चाहिँ यो बिना पूजापाठ अनि यो ढमरु समरु बिना बाहेक ध्यानैबाट मात्र अब यो के अरे बुद्ध हुन चाहन्छु भन्न खोजेको। यो मैले जानी नजानी यसो भन्न खोजेको, तपाईँले बुझ्नुभयो होला है गुरु।
हजुर बुझ्यो बुझ्यो।
यस ज्ञानबाट नै हामी के अरे यो बोधिसत्व हुँदै बुद्धत्व प्राप्त गर्ने यो विधि छ भने हाम्रो गुम्बाले यो विधिहरूको सुरुवात गरेको छ कि छैन? छ भने हामीले सुरु गर्न मिल्छ होला। यो छेउ छेउ पाठ नगरिकन ढमरसम्म नबजाइकन छेउ पढ्न गाह्रो हुँदो रहेछ मलाई, त्यही हो।
पहिला तपाईँ हुन्छ नि बुद्ध हुनलाई चाहिँ प्रज्ञा र उपाय चाहिन्छ है। प्रज्ञा र उपाय भन्ने चाहिँ चाहिन्छ कि, किनभने चरा आकाशमा उड्नलाई चाहिँ दुईवटा पखेरा चाहिन्छ कि, एउटा पखेरा बिना चाहिँ चरा उड्न गाह्रो हुन्छ कि, दुईवटा चाहिन्छ होइन। त्यो जस्तो गरेर बुद्ध हुनलाई चाहिँ प्रज्ञा र उपाय चाहिन्छ। अहिले हामी डमरू बजाउने, त्यो घन्टी बजाउनेहरू सबै उपाय हो कि, अनि उपाय हो होइन। तर त्यो हामीले के भन्दाखेरि चाहिँ बुद्ध हुनलाई चाहिँ छ नि होइन, प्रज्ञा चाहिँ जसरी पनि चाहिन्छ। प्रज्ञा बिनाको बुद्ध हुँदै हुँदैन, ज्ञान बिनाको बुद्ध हुँदै हुँदैन, साधना बिना बुद्ध हुँदैन। तर उपाय चाहिँ यो नै गर्नुपर्छ भन्ने छैन कि, उपाय हजारवटा हुन्छ कि। तपाईँले बुद्ध हुनलाई चाहिँ डमरू नै बजाउनु पर्छ भने पर्दैन, डमरू नबजाएर पनि बुद्ध हुने टर्नै छैन। तर उपाय चाहिँ चाहिन्छ कि, त उपाय चाहिँ तपाईँले कुन सजिलो हुन्छ भन्ने त्यो हेर्दै जाने हो कि। उपाय छैन भने ध्यान साधना गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँसँग एकदम राम्रो गाडी, 1 करोडको गाडी छ होइन, त्यो बाटो राम्रो छैन भने के हुन्छ? त्यो जो ध्यान साधना गर्ने भने चाहिँ गाडी राम्रो भएको जस्तो हो कि, अनि गाडी राम्रो छ बाटो राम्रो छैन भने त्यो गाडी जानै गाह्रो हुन्छ कि। त्यही भएर उपाय भने चाहिँ बाटो जस्तो हो कि, बाटो। अनि तपाईँले चाहिँ ध्यान साधना भने चाहिँ गाडी राम्रो हो कि, अनि गाडी राम्रो छ भने चाहिँ त्यो ठ्याक्कै त्यो जान सजिलो हुन्छ, सरर जान, किन तपाईँसँग पुण्य कमाइसकेन होइन। त्यो एउटा हामीले दारू बजाउने, घन्टी बजाउने त्यो चाहिँ उपाय हो कि। त्यसले गर्दा चाहिँ तपाईँले पुण्य कमाउँछ। पुण्य छ भने ध्यान साधना गऱ्यो भने सरर जान्छ। पुण्य छैन भने तपाईँ ध्यान साधना गऱ्यो भने जति गऱ्यो भने अड्किरहेको हुन्छ कि, किन बाटो नै राम्रो छैन। त्यो भएर चाहिँ दुइटा भए चाहिँ राम्रो हुन्छ। तर बुद्ध हुनलाई चाहिँ घन्टी बजाउनु पर्दैन, बजायो भने त राम्रो हो, तर बजाए पनि हुन्छ नबजाए पनि हुन्छ, त्यो उपाय धेरै छ।
अझै पनि मैले के खोजेँ भने यो गोन्डो गर्छ नि हामीले गोन्डो गर्छ नि होइन, गोन्डो त अब गेट भयो हामी उसमा छिर्ने होइन, त्यस्तै चासुम भन्दो रहेछ होइन, सुन्या मात्र चासुम गराएको छैन, गोन्डो यसपालिबाट गराएछ।
हजुर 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 हजुर
त्यस्तो ध्यान विधि पनि त्यस्तो गेट भने जस्तै त्यस्तोबाट हामीले गुम्बाबाट त्यस्तो सुरु गराएको छ कि छैन भन्न खोजेको मैले।
हजुर हजुर। तपाईँ हुन्छ नि बुद्ध हुनेको बाटो धेरै हुन्छ कि है, किनभने मार्ग धेरै हुन्छ कि। अब हामी यहाँदेखि अब बौद्ध होइन इन्डिया जाने भने चाहिँ कुनै मान्छे हिँडेर जाने पनि हुन्छ, कुनै मान्छे गाडीमा जाने हुन्छ, कुनै मान्छे प्लेनमा जाने हुन्छ कि है। त्यो जाने हो होइन। त्यो जाने बाटो तिनवटा हुने चाहिँ के हो भने मान्छेको फरक हो कि, जाने तरिका फरक हुन्छ कि, तपाईँ कुन बाटोमा हिँड्ने सजिलो हुन्छ होइन। तर हामीले चाहिँ तपाईँले चाहिँ हुन्छ नि गोन्डो गरेर चासुम गरेर तपाईँ त्योबाट पनि एउटा बुद्ध हुने बाटो एउटा त्यो हो। अब म चासुम नगर्ने, म मात्रै साधना मात्रै गरेर के भन्छ, म मेडिटेसन मात्रै गरेर बस्छु भन्यो भने त्यो पनि एउटा बाटो हो है। त्यो बाटो धेरै हुन्छ है, तर पुग्ने ठाउँ चाहिँ लास्टमा चाहिँ पुग्ने ठाउँ एउटा बाटो धेरै हुन्छ। तपाईँले भन्छ नि बुद्ध हुनलाई चासुम नै गर्नुपर्छ भन्ने त्यो फरक पर्दैन, तर मेन चाहिँ ध्यान साधना चाहिँ गर्नै पर्छ। प्रज्ञा त उपाय चाहिँ तपाईँलाई चाहिन्छ।
त्यही ध्यान उपायबाट चाहिँ म यो चासुम गरे जस्तै माथि त्यस्तो विधि हामीले गुम्बा बिहारबाट सुरु गरेको छ कि छैन भनेको।
यहाँ छ यो चाहिँ हाम्रो यहाँ गुम्बामा हरेक पछि दसैँ तिहार सकेपछि चाहिँ यहाँ चाहिँ अब मुन्डोको पनि साधना गर्ने, ध्यान साधना गर्ने 1 महिनाको हुन्छ, चासुमको पनि हुन्छ है। त्यो पछि फेरि तपाईँको 3 वर्षको फेरि छाम बस्ने जाने भने उता हाम्रो त्यो सामा गाउँ नुब्रीमा पनि त्यसको व्यवस्था मिलाएको छ, त्यो पनि हुन्छ। तपाईँ यो हरेक वर्षमा दसैँ तिहार सकेपछि चाहिँ अनि मुन्डोको अभ्यास गर्ने, चासुमको अभ्यास गर्ने पनि यहाँ छ, गुम्बामा मिलाएको छ।
चासुम भने जस्तै छेउ नपरिकन ध्यान गरेरै चासुम गर्न सकिन्छ मैले?
सक्छ, सक्छ।
त्यो छ हाम्रो चलन।
छ, छ। अब त्यो चाहिँ के हो भने चाहिँ तपाईँले चाहिँ भन्छ नि पाठ पूजा नपढेर घन्टी नबजाएर चासुम गर्न मिल्छ भने त्यो मिल्छ। चावासुम भने चाहिँ के हो? चावासुम भने तीन मूल भन्नुभयो। चावासुम भने पहिला बुझ्नु पर्छ। चावासुम भने के हो भने गुरु अनि इष्टदेव डाकिनी हो भने होइन। त्यो चावासुम भने चाहिँ बाहिरको चावासुम र भित्रको चावासुम हुनु त्यो बुझ्नुपर्छ कि। अनि बाहिरको चावासुम चाहिँ को हो भन्दाखेरि चाहिँ अहिले हामी चावासुम गर्दा चाहिँ गुरु रिम्पोछे पद्मसम्भवको साधना गर्ने, गुरुको साधना, गुरु योग, गुरुको साधना हुन्छ। अनि इष्टदेव गर्दाखेरि चाहिँ अथवा तारा वज्रसत्वको उहाँको साधना गर्छ। अनि डाकिनीको साधना गर्दाखेरि चाहिँ के हुन्छ भने आदि कुरुकुले आदि तारा देवीको साधना गर्छ होइन। त्यो चाहिँ बाहिरको साधना हो कि। तर भित्रको साधना के हो भन्दाखेरि चाहिँ तपाईँको मनको बुद्ध छ नि, त्यो मनको ध्यान गरेर हुन्छ नि, तपाईँको मनमा मनको हेरेर आफ्नो मनलाई चाहिँ हेरेर आफ्नो मनमा हेरेर साधना गऱ्यो भने त्यो भित्रको चावासुम नै हुन्छ।
थुजेसे गुरुलाई मैले टाइमले अलिकति माफ गर्नु होला है।
हुन्छ, ठिक छ।